यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र राम नाम सत्यले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइला टेकेको छ। साँच्चै नै विराज भट्टको धमाकेदार मास एक्सन फिल्मले बक्स अफिसमा कतिको तहल्का पिटिरहेको छ त, कति कमाउन सफल भएको छ, शुक्रबार र शनिबार चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भयो, आज आइतबारको दिनमा कस्तो छ त धमाका, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेको चलचित्र राम नाम सत्यले रिलिजको पहिलो दिनमा धमाकेदार सोच पाएको थियो है। तर पनि रिलिजको पहिलो दिनमा चलचित्रले ठिकठाकको कलेक्सन गर्न सफल भएको थियो। दोस्रो दिनमा पनि ठिकठाकै कलेक्सन गर्न सफल भएको थियो भन्दा फरक नपर्ला। चलचित्रले रिलिजको पहिलो दिनमा यानि शुक्रबारको दिनमा लगभग 30-40 लाखको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने हिजोको दिनमा लगभग लगभग 50 लाखसम्मको ग्रस कलेक्सन भएको छ भनेर अनुमान लगाउन सकिन्छ। अब आज आइतबार कस्तो छ त, साँच्चै नै बबाल छ कि छैन त, के भइरहेको छ, आखिर किन सेलाइरहेको छ नेपाली चलचित्र क्षेत्र, आखिर किन विराज भट्टको फिल्म हलमा लाग्दा पनि सोचे जति कलेक्सन गर्न सकेको छैन, दिनमै करोड करोड हुनुपर्ने हो, तर के भइरहेको छ, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। राम नाम सत्यको धमाका कस्तो छ हेरौँ है त। काठमाडौँतिर हेरौँ, भक्तपुरमा ए आमा रातो छ त एउटा त, फेरि अरू सेतो छ। ल हेर्नुहोस् है, धमाका हुनुपर्छ है फिल्म, जे भए पनि एक्सन जगतमा धमाका मचाउने फिल्म हो। यतिको फिल्मलाई सबैजनाले सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ। भारतीय फिल्म मात्रै हेर्ने होइन कि होइन, नेपाली फिल्मलाई पनि माया गर्ने बानी गर्नुपर्दछ। हेर्नुहोस् है, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। बुटोलमा हल्का फुल्का रहेछ है, छ छ छ छ, तर अझै बवाल हुनुपर्ने हो यार। राम नाम सत्य यानि विराज भट्टको होइन, लगभग एक वर्ष डेढ वर्षमा कमब्याक भयो यार होइन, बवाल हुनुपर्ने हो कि यार। के हो के हो खै हाम्रो नेपाली फ्यानहरू बुझ्नै सकिन्न यार, कस्तो फिल्म खोज्छन्। सनी देओलको जस्तो चाहिँ 100जनालाई कुटे नि हेर्छन् होइन, भारतीय जति हावा फाइट भयो नि हेर्ने, नेपाली फाइट भनेपछि अनि यस्तो भयो उस्तो भयो भनेर कम्प्लेन गर्ने, खालि भारतीय फिल्मसँग तुलना गर्ने, एक्सन फिल्मलाई किन यस्तो गर्छन्? ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यामा त्यति बबाल देखिएन है। ल हेर्नुहोस्, अच्छा अच्छा अच्छा, इटहरी, इटहरीमा तिनवटा रहेछ है। अच्छा, वीरगन्ज, पोखरा, पोखरामा पनि सोच त भयङ्कर छ है, तर अब बुकिङ भने खासै देख्न सकिनँ। आशा गरौँ दिउँसोमा राम्रो होस् होइन, सबैजनाले साथ र सपोर्ट दिनुहोला चलचित्र राम नाम सत्यलाई। तर पनि अहिलेको एडभान्स बुकिङको अवस्थालाई हेर्दाखेरि फिल्मले आजको दिनमा लगभग लगभग 30-40 लाखको कलेक्सन गर्न पनि गाह्रो हुन्छ कि भनेर अवस्था देखिएको छ। सबै मिलेर सपोर्ट गरौँ फिल्मलाई, सबै मिलेर सपोर्ट गर्ने बेला आएको छ। यदि तपाईँहरू पनि विराज भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन परे पनि भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।